पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेक प्रसाद श्रेष्ठज्यूलाई, टिकाजित फालज्यूलाई हार्दिक अनुरोध गर्दछु। भूपू प्रहरूको आसन ग्रहण गराउने क्रममा यस विद्यालयका भूतपूर्व प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक कृष्ण प्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व प्रधानाध्यापक कृष्ण प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउनेछौँ। यसपछि आसन ग्रहणकै क्रममा निस्दी गाउँपालिका वडा नम्बर 5 प्रतिनिधि श्री मेयर सिंह थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा श्री सरस्वती मावि निस्दी 5 का प्रधानाध्यापक श्री सुशील ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री जनता माध्यमिक विद्यालय ढुङ्गाना बेसीका प्रधानाध्यापक तर्कबहादुर बयम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोरखनाथ मावि अर्चलेका प्रधानाध्यापक ईश्वरी प्रसाद, त्यस्तै राईकोट आविका प्रधानाध्यापक केशबहादुर कालुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री जनता आबी पिपल भन्ज्याङका टोकबहादुर खण्डुलुक प्रधानाध्यापक टोकबहादुर खण्डुलुकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लाङ्गाली प्राविका प्रधानाध्यापक रूपनारायण बयम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बृहस्पति प्राविका शिक्षक प्रतिनिधि विष्णुप्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्यटन समिति सभापतिका मान्य राजु श्रेष्ठज्यूका स्वकीय सचिव श्री सन्देश ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अकला प्राविका प्रधानाध्यापक छापबहादुर सारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामपुर आधारभूत विद्यालय रामपुर पाल्पाका प्रधानाध्यापक विजय शर्मा अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी गोविन्द प्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
50औं स्वर्ण महोत्सव समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग पर्यटन समिति सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू, पेसागत सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका बिबिएसका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, परा तथा प्रतिनिधिज्यूहरू, पूर्व सिया सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पूर्व प्रा तथा शिक्षकज्यूहरू, समाजसेवी, शिक्षा प्रेमी, चन्दादाता, सुरक्षाकर्मी, पत्रकारज्यूहरू लगायत मञ्चमा आसीन अतिथिगणहरू, यस समारोहमा उपस्थित आमा बुवा, दाजु दिदीबहिनी एवं विद्यार्थी भाइहरूमा सर्वप्रथम त म यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज यस हाम्रो कार्यक्रमलाई विभिन्न समयको व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी यहाँहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल भइदिनु भएकोमा यहाँहरूमा आभार व्यक्त गर्न चाहन्छु। र यस विद्यालयलाई स्थापना कालदेखि विभिन्न अवरोहमा साथ दिनुहुने समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी र समस्त शुभचिन्तक वर्गहरूमा यहाँहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट उच्च सम्मानका साथ हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
म्याडमलाई। हामी यति बेला यो निस्दी 5 गल्दा 8को विशेष भजन यतिखेर प्रदर्शन हुँदैछ। हामी देखिरहेका छौँ। मिठो नृत्य हामीमाझ प्रस्तुत गरेर जानुभयो। अबको क्रममा म यस कार्यक्रममा दीप प्रज्वलनको कार्यक्रम सहयोग गरिदिनु हुन प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग पर्यटन समितिका मान्य सभापति मान्य राजु प्रसाद श्रेष्ठज्यूलाई अनि विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू ताली बजाइदिनु होला। धन्यवाद। अब हामी यो स्वर्ण स्तम्भको अनावरणको कार्यक्रममा छौँ। प्रमुख अतिथिबाट स्वर्ण स्तम्भको अनावरण गरिने कार्यक्रम रहेकोले पञ्चेबाजाका समूहलाई म तयारीका साथ यहाँ भने अन्य अतिथिहरू उपस्थित सबै महानुभावहरू अब कार्यक्रम अगाडि बढाउनको लागि म यस विद्यालयका शिक्षक अनुरोध गर्दछु।
मञ्चमा आउँदै हुनुहुन्छ निस्दी 5 गल्दाका दशावतार भजन समूह र यस लगत्तै हाम्रो प्रको प्रतिवेदन पेश हुने हुनाले हाम्रो प्रज्यू जहाँ कहीँ हुनुहुन्छ तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
हरि ओम। ओम श्री गणपति भगवानको जय हो। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिः, निरन्तर शान्तिः, रापः शान्ति, वनस्पति शान्तिः, पृथिवी शान्ति, ओषधयः शान्ति, विश्वे देवा शान्तिः, ॐ सामा शान्तिरेधि। हरि ओम। हरि ओम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी च सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनी वीणा पुस्तकधारिणी व्याद्यं जाड्यं च सारापहं हस्तै स्फाटिकमालिकं विदधतीं पद्मासनं संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां। वन्दे परमेश्वरी भगवती बुद्धिप्रदां शारदां। सबैको मनमा बुद्धि दिउन् भगवती सरस्वतीले। र आजका यस कार्यक्रम स्वर्ण महोत्सवका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू र आमा बुवा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण यो शिक्षा प्रेमी सम्पूर्णलाई हाम्रो भजनको टोलीबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सबैलाई राधे राधे जय हो। र हाम्रो एउटा सानो भजन, दश अवतारको भजन सानो प्रस्तुत गर्न गइरहेका छौँ। अब त्यही भजनबाट नै जय हो। हरि हरि। धारे आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर
रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण आफै प्रभु नारायण आफै हरि नारायण नर रूप धारे आफै प्रभु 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 नारायण।
हरे हरे। हे प्रथम अवतार नारायणले मत्स्य रूप धारे, प्रथम अवतार नारायणले मत्स्य रूप धारे, मत्स्य रूप धारे, प्रलयको जलमा, प्रलयको जलमा शङ्खासुरलाई मारे, आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे,
प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण
आफै प्रभु नारायण उनै प्रभु नारायण नर रूप धारे, आफै
प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण नर रूप धारे आफै प्रभु नारायण।
हरि हरि। ताल पर्वत त्रिशूलमा मारे, आफै प्रभु नारायण नर रूप हरि तेस्रोमा अवतार नारायणले वराह रूप धारे, तेस्रोमा अवतार
नारायणले वराह रूप धारे, वराह रूप धारे।
प्रलयको जलमा, प्रलयको जलमा हिरण्यलाई मारे, आफै प्रभु नारायण
नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे, आफै प्रभु नारायण नर रूप धारे, आफै नारायण
आफै हरि नारायण
प्रभु नारायण नर रूप धारे, आफै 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 प्रभु नारायण।
यो कार्यक्रम अलि ढिलो पनि सुरु भएको छ र कार्यक्रम लामो भएको हुनाले म छोटकरीमा सरसर्ती रूपमा म आफ्नो प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न अनुमति चाहन्छु। आदरणीय स्वर्ण महोत्सव समारोहका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर शाहीज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग पर्यटन समिति सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथि निस्दी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्ष निस्दी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा सचिवज्यू, वडाका जनप्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयबाट विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, पेसागत सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विवेश अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, प्र तथा प्रतिनिधिज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, पूर्व प्र तथा शिक्षकज्यूहरू, समाजसेवी, शिक्षाप्रेमी, चन्दादाता, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यस मञ्चमा आसीन हुनुभएका अतिथिगण, यस समारोहका उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं छात्र छात्राहरू समक्ष विद्यालय तथा मेरो व्यक्तिगत तर्फबाट अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। विक्रम सम्वत 2015 सालमा समाजमा शिक्षाको ज्योति फैलाउने पवित्र उद्देश्यका साथ यस स्थानमा विद्यालय स्थापना गर्नुहुने संस्थापकज्यूहरूलाई आजको यस समारोहमा हार्दिक नमन गर्दै उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस विद्यालयको स्थापनासहित विद्यालयमा योगदान गर्नुहुने भूपू विवेश शिक्षक सिंह सङ्घका अध्यक्ष, सबै सदस्य, भूपू प्र तथा शिक्षकज्यूहरूलाई यहाँहरूले गर्नुभएको योगदान खेर जान नदिने प्रतिबद्धता गर्दै हार्दिक सम्मान व्यक्त गर्दछु। तत्कालीन गुरुकुलका प्रारम्भिक शिक्षक तथा संस्कृत भाषाका ज्ञाता, जसले डोलराज ढुङ्गानालाई विद्यालय स्थापना गर्न प्रेरित गर्नुभई विद्यालयको संरक्षक रहनुभएका स्वर्गीय नरनाथ ढुङ्गाना पाग्दीके कान्छाबा ज्यू, विवेश अध्यक्षसहित सदस्यज्यूहरू, प्र तथा शिक्षकज्यूहरू जो आज यस धरतीमा रहनु भएको छैन तापनि उहाँहरूको योगदानले विद्यालय आज यस स्थानमा आइपुगेको छ। मृत्युवरण गरिसक्नुभएका योगदानदाताहरूप्रति मृत आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
विक्रम सम्वत 2007 सालमा जानीय शासन राणा शासनको अन्त्यसँगै प्रजातन्त्रको आगमनका साथ सुरु भएको शैक्षिक जागरणको लहरको प्रभाव यस क्षेत्रमा पनि पर्नु स्वाभाविकै हो। विक्रम सम्वत 2012-13 सालतिरबाट यस क्षेत्रका संस्कृत भाषाका ज्ञाता स्वर्गीय नरनाथ ढुङ्गाना पागदिके कान्छाबाले ब्राह्मण समुदायका व्यक्तिहरूलाई आफ्नो घरको मन्दिरमा वेद, पुराण, भागवत, चण्डीपाठ अध्यापन गर्नुहुन्थ्यो। अन्य समुदायमा पनि शिक्षाको ज्योति फैलाउन एक विद्यालयको आवश्यकता महसुस गरी विक्रम सम्वत 2015मा स्वर्गीय नरनाथ ढुङ्गानाज्यूको समन्वयमा स्वर्गीय टेकनाथ ढुङ्गाना, पण्डित कोशराज रेग्मी, स्वर्गीय दोबराज अर्याल, स्वर्गीय वेदप्रसाद पोखरेल, स्वर्गीय कुसुमाकर अर्याल, स्वर्गीय चन्द्रबहादुर सोमई, स्वर्गीय जगन्नाथ अर्याल बुढाघरे, स्वर्गीय टङ्कनाथ सिगदेल, स्वर्गीय ज्ञानराज अर्याल, स्वर्गीय पदमबहादुर आले, स्वर्गीय चन्द्रबहादुर सुनारी, स्वर्गीय खुमकान्त ढुङ्गाना, स्वर्गीय तोयानाथ अर्याल, स्वर्गीय रामेश्वर सोमई, स्वर्गीय हुमबहादुर रुचाल लगायतको सहयोगमा तत्कालीन पाग्दी पञ्चायतका प्रथम प्रधान पञ्च डोलराज ढुङ्गानाले स्थापना गर्नुभयो। सुरुका दिनमा चौपारी र मुखिया टेकनाथ ढुङ्गानाको बैठक कक्षामा कक्षा सञ्चालन गरी हालको स्थानमा चार कोठे भवन सम्बन्धित निकायबाट अस्थायी अनुमति लिएर कक्षा 3 सम्म र पछि 5 सम्म अनुमति प्राप्त गर्यो। सरकारी पाठ्यक्रम अनुसार विद्यालय सञ्चालन गर्न गोविन्द प्रसाद कोइरालालाई प्रहरीको जिम्मेवारीसहित शिक्षक नियुक्ति गरियो। सरस्वती प्राविले कक्षा 5 सम्म स्थायी अनुमति पाए तापनि तलब भत्ता स्थानीय स्तरबाट बेहोर्नु पर्ने र समुदायमा आर्थिक अभावका कारण शिक्षकलाई समुदायबाट 9 मुरी धान, 12 माना घिउ, नुन, तेल, दाल, तरकारी आदि तलब भत्ता बापत दिइन्थ्यो। सरस्वती प्रावि पाग्दीमा कक्षा थपको आवश्यकता महसुस गरी दुई तले विद्यालय नयाँ भवन निर्माण गरेपछि पाल्पामा 2031 सालमा नयाँ शिक्षा योजना लागू भएसँगै जिल्ला शिक्षा कार्यालय पाल्पामा तह थपका लागि माग गर्ने काम हुँदा प्रावि र निमाविको स्थायी स्वीकृति प्राप्त भई निमावि सञ्चालन भयो। समयक्रममा बसाइसराई गरी जाने चापका कारण सरकारी मापदण्ड अनुसार विद्यार्थी सङ्ख्या पुरा नहुँदा सर्वपक्षीय भेलाले गल्धा पञ्चायतको बीच भाग कठै डाँडामा सरस्वती निमावि स्थानान्तरण गर्ने, ढुङ्गाना बेसीमा रहेको जनता प्रावि पाग्दीमा स्थानान्तरण गर्ने, सरस्वती निमावि पाग्दीमा रहेको भौतिक सम्पत्ति जनता प्रावि पाग्दीले नै भोगचलन गर्ने भन्ने सर्वसम्मतिले निर्णय गरेर सोही अनुसार कार्यान्वयन भयो। हाल 2068मा कक्षा 6, 69मा कक्षा 7 र 70मा 8 कक्षाको अनुमति प्राप्त भई सञ्चालनमा रहेको छ। पाल्पा जिल्लाको सदरमुकामदेखि झन्डै 56 किलोमिटर पूर्व दूरीमा समुद्री सतहदेखि 954 मिटर उचाइमा अवस्थित जनता आदि पाग्दीको विभिन्न विवरण निम्न अनुसार रहेको जानकारी गराउन चाहन्छु। कर्मचारी विवरण: विष्णुदेव सोमई प्र, रेमबहादुर आले स अ, तिलिसरा गाहा स अ, टोपबहादुर राणा स अ, बसन्ती राज स अ, विवश राणा स अ, सरस्वती विक स का पुष्पा सोमई कार्यालय सहयोगी। र यसरी यो इसिडी सका एकजना, प्रावि दरबन्दी 5 जना, प्रावि राहत दरबन्दी 1 जना, सङ्घीय शिक्षण अनुदान 1 जना, विद्यालय सहयोगी 1 जना गरेर 9 जनाको स्टाफ रहेको छ। अब यसमा स्थापना कालदेखि हालसम्मका प्रहरको नामावली यहाँ प्र तथा प्रहरको नामावली स्वर्गीय गोविन्द प्रसाद कोइराला, वासुदेव पोखरेल, विष्णु प्रसाद ढुङ्गाना, ईश्वरी प्रसाद रेग्मी, खेमराज गिरी, ध्रुवनारायण पाठक, शालिग्राम सिगदेल, कृष्णप्रसाद अर्याल, कृष्णप्रसाद घिमिरे, रामचन्द्र आचार्य र पूर्व शिक्षकहरू उजिर सिंह चितौरे, स्वर्गीय ध्रुव प्रसाद अर्याल, सूर्यप्रसाद ढुङ्गाना, नारायण प्रसाद पौडेल, शिवप्रसाद ढुङ्गाना, कृष्णप्रसाद भारती, जनुका चितौरे, छापबहादुर थापा, लीला चापागाई, रश्मिता घिमिरे, ईश्वरी प्रसाद अर्याल, लोकनाथ अर्याल, योगमाया थापा, एम कुमारी राणा क, एम कुमारी राणा ख, अन्जु सोमई, तिलबहादुर चिदी, विष्णु सारू, हिमाल सुनारी, टिकाराम चिदी, सुषमा सुनारी, सानीसरा खाम्चा, कालिका जिटी लगायतका अन्य पनि यहाँ शिक्षक, पूर्व शिक्षकहरू हुनुहुन्छ। म यो शैक्षिक सत्र 80 को शिक्षक कर्मचारी मासिक हाजिरी विवरण यो पढ्न थालिनँ, किन समय अभावको कारणले शैक्षिक अवस्थातिर यहाँहरूलाई डोर्याउन चाहन्छु। कक्षागत सिकाइ उपलब्धि कक्षा 1 80.75%, कक्षा 2 78.9, 4 कक्षा 78.45, 5 कक्षा 4 कक्षा 57.31, 5 कक्षा 87.42 र यसरी 1 5मा 72.5, 6 कक्षामा 63.08, 7 कक्षा 62.4, 8 कक्षा 55.8 र 6 8 को औसत 60.42। छात्र छात्रा विवरण इसिडी 8, कक्षा 1 3, कक्षा 2 4, कक्षा 3 4, कक्षा 4 4, कक्षा 5 7, कक्षा 6 10, कक्षा 7 7, कक्षा 8 5, यसरी हाल 53 जना विद्यार्थी रहेको जानकारी यहाँ समक्ष गर्न चाहन्छु। र यो रियल बेसलाइन परीक्षा अन्तर्गत कक्षा 3 को 85.8, यो 81 सालको रियल बेसिक लाइनको आधारमा यसरी लिएको छ। 3 कक्षाको 85, नेपालीमा 85.33, गणितमा 91.66 र औसत जम्मा 85.83। रियल बेसलाइन 2081 को 5 कक्षामा नेपालीमा 83.57, गणितमा 73.28, 5मा 78.42 र 8 कक्षामा अङ्ग्रेजी 61, गणित 44.2 र औसतमा 52.6। म यो शैक्षिक भौतिक सम्पत्ति विवरणतिर जाँदैछु। जग्गा 30 रोपनी, फिल्टर 10, जार 8, जग 4, पानी तताउने जग 4, गाग्री 5, जर्किन 4, प्लास्टिक बाल्टी 4, प्लास्टिक कुर्सी 19, टेबल 6, स्टिच मेसिन 2, दराज 2, टी टेबल 5, punching machine 3, speaker 2, computer 2, laptop 1, overhead projector 1, photocopy printing machine 1 र बेन्च डेस्क 30 सेट, कम्प्युटर टेबल, नेपालको नक्सा 3, अनि शैक्षिकमा गुणन तालिका 1, जीवको संरचना 1, अस्थिपञ्जर प्रणाली 1, विश्व नक्सा 1, विभिन्न चार्टहरू 24, periodic table 1, electric bell 1, electric diode sun moon earth model 1। ल यसरी म यहाँहरूको समय धेरै लिन चाहिनँ, म अगाडि बढ्न चाहेँ। यो 79-80 को आषाढ मसान्तसम्मको प्राप्ति तथा भुक्तानी विवरणतर्फ म यहाँहरूलाई लैजाँदैछु। गत मौजदात अले अक्षय कोष लगानी 1,70,000, राबा बैङ्क चल्ती 62,691.78, सरकारी अनुदान प्राप्त तलब भत्ता 38,82,545, अनुदान 12,000, पाठ्य पुस्तक 22,878, छात्रवृत्ति 27,200, मसलन्द 20,000, पिसिएफ 551 5 51.8, पोसाक 80,000, दिवा खाजा 1,21,905, विद्यालय सुधार 15,000, सालेप अनुदान 10,000 र आन्तरिक स्रोतबाट 55,768, परीक्षा शुल्क 6,000, विविध आय 49,768, बाँकी तिर्न 6,90,504 र भुक्तानीतर्फ शिक्षक तलब भत्ता 34,05,165 रुपियाँ 40 पैसा, कसम कोष 4,02,773 रुपियाँ 60 पैसा, नागरिक लगानी कोष 40,987, सामाजिक सुरक्षा कर 35,209, शिक्षक पोसाक 79,200, मसलन्द 6,752, शैक्षिक सामग्री 2,785, पाठ्यपुस्तक 31,132, छात्रवृत्ति 27,205, दिवा खाजा 1,21,935, विद्यालय सुधार 15,325, खेलकुद सामग्री 4,790, विविध 500, आन्तरिक स्रोततर्फ तलब भत्ता 79,000, परीक्षा सञ्चालन 5,614, उत्सव समारोह 5,535, विद्युत पानी महसुल 1,599, सूचना सञ्चार 120, लेखा परीक्षण 9,000, सहयोग 7,000, विविध 3,335 र यसरी 51,71,043 रुपियाँ 58 पैसाको आय व्यय रहेको म अनुरोध गर्न चाहेँ। हाम्रो यो यस अन्तर्गत भावी योजना पनि हामीले राखेका छौँ।
31 सालमा जन्मेदेखि अहिले 50 साल काटिरहँदा यस बिचमा कैयौँ अप्ठ्यारा, भिर पखेरा, भोक तिर्खा, अप्ठ्यारा दिनहरू पक्कै पनि बेहोर्नुभयो होला। अझ 31 सालको कुरा जुन पञ्चायतकालको बेला थियो, अहिलेको जस्तो सजिलो अवस्था पक्कै थिएन होला। त्यस्तो अवस्थामा पनि विद्यालय स्थापना गर्नको लागि बडो चाहिँ सङ्घर्ष गर्नुभएको भएछ। त्यो बेलामा चाहिँ कति दुःख थियो होला भन्ने कुरा चाहिँ हामी यस बेला पनि हामीले बेहोरेको कुराले अनुमान गर्दा त्यो बेला कति गाह्रो थियो होला भन्ने म यतिखेर भावुक हुन पुग्छु घरिघरि। किनभनेदेखि म पनि 2057 सालमा मुडाबास भन्ने ठाउँमा छाप्रोमा सुरुमा एक्लै 25 जना 12 वर्ष 13 वर्ष पुगेका केटाकेटीलाई गुन्द्रो दक्षाएर आफूलाई चकटी लिएर आएको र म स्याउला भाँचेर बसेर पढाएको चाहिँ 57 सालको बडा दुःखद क्षणहरू अझै पनि झलझली याद आउँछ। कैयौँ पीडाहरू भोग्नु पर्यो त्यो बेलामा। संजोग कस्तो पर्न गयो भने देश द्वन्द्वमा फसेको बेलामा शिक्षा कार्यालयमा अनुमति लिन जान्छ, देश यस्तो बर्बादीमा झरेको छ। बर्बादीमा झरेको बेलामा तपाईँले चाहिँ स्कुल खोलेर के गर्नुहुन्छ, बोर्डिङको रूपमा चलाउनुहुन्छ भने चलाउनुहोस्, होइन भने और 15 वर्ष चाहिँ नेपाल सरकारले दरबन्दी दिन सक्दैन भनेर धम्काएर पठाउँथ्यो। तथापि जे होस् यात्रा रोक्नु हुँदैन, लागि परौँ भनेर चाहिँ कसिँदा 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 आज कक्षा 8सम्म 23 वर्षको अवधिमा कक्षा 8सम्म बडो दुःख सङ्घर्षले विद्यालय सञ्चालन अहिले पनि गरिरहेको छ। घरिघरि रुन पनि मन लाग्छ ती दिनहरू सम्झिँदा। त्यही भएर हामीलाई यतिखेर एउटा चुनौती छ कि खालि गुणस्तरको कुरा चाहिँ हुनु पनि पर्ने, गुणस्तरका कुराले हामीलाई अत्यन्तै पोलिराखेको छ। माथिबाट हामीलाई गुणस्तर बढाउनुपर्छ भनिराखेको छ, विद्यार्थी थाम्नुपर्छ। गुणस्तर भएन भने विद्यार्थी भाग्दै गरेको अवस्था छ। विद्यार्थीलाई राम्रो पढाइ गर्छ भने कसैले रामपुरतिर कसैले आरुङखोलातिर बच्चा चाहिँ दौडाउने, अनि यहाँ चाहिँ पुर्खाहरूले चाहिँ बडो सङ्घर्षको साथ स्थापना गरेको विद्यालय खाली भएर नचाहँदा नचाहँदै मर्ज गर्नुपर्ने, गाउँपालिकाले मर्जको चाहिँ कदम अगाडि सार्दाखेरि शिक्षक चाहिँ पढाइरहेको शिक्षक चाहिँ आफूलाई जता डोर्याएर लैजान्छ उतै उतै खुरु खुरु डोरिएर जानुपर्ने अवस्था कति नमज्जा हुन्छ। तर एउटा कुरा यहाँनिर म शिक्षक महासङ्घको हैसियतले शिक्षक महासङ्घको प्लेटफर्ममा बसेर चाहिँ उभिएर बोल्दाखेरि गुणस्तरको सवालमा के भन्छु भने रामपुरमा बसेको र सुविधामा बसेको विद्यालय र गाउँमा यस्तो टाकुरामा खोलेको चलेको विद्यालयलाई एउटै नजरले नहेरियोस्। रामपुरमा जति व्यवस्थितसँग पढाइ छ त्यस्तै किसिमको पढाइ चाहिँ यहाँ हुनुपर्छ भन्ने मान्यता नराखियोस्। यहाँ 5 जना विद्यार्थी किन नहोला, 5 जनाको भविष्य छ। सक्नेले रामपुर लगेर पढाउला, नसक्नेले 5 जना भए पनि यहाँ पढ्नुपर्छ। जबरजस्ती चाहिँ अन्धाधुन्दा चाहिँ अवैज्ञानिक ढङ्गले चाहिँ विद्यालय मर्ज गर्ने काम नगरौँ है भन्ने पटक पटक मैले कुरो गरिराखेको छु। यसै कुरामा चाहिँ गाउँपालिकाले पनि संवेदनशील भएर चाहिँ काम अगाडि बढाइयोस् भन्दछु। र अन्तमा मलाई एकदमै छोटो कुरा भनेर म बिदा हुन चाहन्छु। म चाहिँ भाषण गर्न साह्रै आउँदैन, भाषण गरेर पनि के नै हुने र त्यति साह्रै खास भाषण सुन्ने त हाम्रो सभासदजी हुनुहुन्छ, मेन मेन गाउँपालिका हुनुहुन्छ। हामी त रुने काम हो, उहाँहरूलाई साह्रै नै भन्नु पनि पर्दैन, किनकि उहाँहरूले यहीँ जन्मनु भएको, यहीँ हुर्कनु भएको, कतै काठमाडौँबाट ल्याएर चाहिँ आयात गरेर उम्मेदवार उठाएको पनि होइन। हाम्रो चाहिँ राजु सरलाई हाम्रो यहीँ हुर्किनु भएको, यहाँको माटोसँग उहाँ परिचित हुनुहुन्छ, साह्रै नै सुनाउनु पनि पर्दैन होला। मात्र यति कुरा म उदाहरण दिन्छु। एउटा गमलामा फुलेको फुल, जुन गमलामा फुल फुलेको हुन्छ, बार्दलीमा झकमक्क फुल फुलेको हुन्छ, त्यो फुल झकमक्क फुल त आहा कति राम्रो फुल भनेर चाहिँ हामी अचम्म मान्छौँ। तर एउटा कुनै ढुङ्गामा एउटा मात्र फुल्यो, कुनै पहाडको पखेरामा कपसरामा उम्रेर कापमा उम्रेर एउटा मात्र फुल फुल्यो, तर त्यहाँ चाहिँ अनुमान के अरे त्यसमा तुलना गर्छ, रामपुरमा हजारवटा फुल फुलेको छ, यहाँ त जब एउटा भन्न हुँदैन, किनकि त्यो गमलाले सम्पूर्ण कुरा चाहिँ पानी पाएको छ। धनी मालिकको चाहिँ बार्दलीमा बसेर चाहिँ साँझ बिहान रेखदेख पाएको छ, सुविधा पाएको छ। तर ढुङ्गामा उभिएको त्यो गमलाको के अरे ढुङ्गा कापमा उम्रिएको चाहिँ एउटा फुलेको एउटा फुल पनि फुलै हो, त्यसको पनि यो वनस्पति हो। त्यो कति दुःखसँग बाँच्यो होला त्यो ढुङ्गामा को कापमा उम्रेको चाहिँ गमला गुलाबको फुलले। यसरी चाहिँ बडा चाहिँ वैज्ञानिक ढङ्गले र क्षेत्रगत हिसाबले सोचेर चाहिँ विद्यालयहरूको मूल्याङ्कन गरियोस्, प्रशासनले र जुनसुकै निकायले होस् भन्ने अनुमति गर्दै यो स्वर्ण महोत्सव सफलताको कामना गर्दै आजभन्दा सङ्घीयता आउनुभन्दा अगाडि म प्र हुँदाखेरि प्र बैठकमा आएको थिएँ। म करिब 14-15 वर्ष अगाडि हुनुपर्छ। त्यो बेलामा चाहिँ यहाँ एउटा भवन मात्रै थियो, उता पुरानो भवन थियो, खानेपानीको दुःख थियो। एकजना बज्यैले पानी बोकी बोकी हामी 27 जना टिचरहरू, हेडमास्टरहरू र प्लस अरूको लागि गरेर चाहिँ खाना खुवाउनु भएको थियो। पानी पनि थिएन त्यतिखेर, बडो गाह्रो थियो, टोयलेटको समस्या थियो यहाँ। तर आज आउँदा यहाँसम्म आजसम्म आउँदा यहाँ भवन पनि चिटिक्क, योभन्दा बढी नै नचाहिने होला, पुगेकै जस्तो लाग्छ। र फर्निचर कसो छ हेर्न भ्याइएन। अनि पानीको व्यवस्था पनि देखियो, त्यसमा धेरै प्रगति गर्नुभएको रहेछ, अझै प्रगति गर्नुहोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद। जय शिक्षा।
धन्यवाद छ शिक्षक महासङ्घ निस्दीका अध्यक्ष श्री लालबहादुर सोतीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु भएकोमा। र यस लगत्तै डिएनजी कला केन्द्र रामपुरको कलाकार मित्रहरूलाई आफ्नो प्रस्तुति देखाइदिनु हुनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस लगत्तै म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। पूर्वखोला 1 पोखरडाँडाका श्री शारदा आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य श्री जीवन इस्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वखोला 1 पोखरडाँडाका रोजगार सहायक कर्मचारी, पूर्वखोलाका रोजगार सहायक कर्मचारी श्री झबीर राजज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राज डिजिटल प्रिन्टदेखि पाल्नुहुने श्री बिरु राजज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वखोला 1 महिला समूह अध्यक्ष र यस विद्यालयका उहाँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ श्री कृष्णमाया राजज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र लगत्तै हाम्रो छिमेकी विद्यालय श्री मदन आश्रित आधारभूत विद्यालय पूर्वखोला 1 सानोगल्लादेखि पाल्नुहुने सहायक प्र श्री चित्रबहादुर चिदीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै मदन आश्रित आधारभूत विद्यालयदेखि नै पाल्नुहुने श्री सङ्गीता राजज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक श्री मदन आश्रित आधारभूत विद्यालयका शिक्षक श्री गिरबहादुर चिदीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोरखनाथ आधारभूत विद्यालय मित्यालका प्र श्री पूर्णबहादुर सोमैज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनता आबी पिपल भन्ज्याङका शिक्षक श्री खुमबहादुर सुनारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा म रामपुर आधारभूत विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरेर आज विद्यालयले 50औं वर्ष वसन्त पार गरेर 51औं वर्ष प्रवेश गरेको यो घडीमा यस विद्यालयद्वारा आयोजित स्वर्ण महोत्सव कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूको विशेष समय छ, तसर्थ मैले धेरै समय लिन चाहन्न। आज विद्यालयको 50औं वर्षमा भए गरेका सुख दुःखहरू साटसाट गर्ने र एक वर्षभरि विद्यार्थीहरूले अध्ययन गरेका अध्ययनको फल पाउने दिन र अभिभावकले यो एक वर्षभरि आफ्नो विद्यार्थी मार्फत लगानी गरेको प्रतिफलको थाहा पाउने दिन। तसर्थ आज एउटा शिक्षक पनि एक वर्षभरि आफ्ना विद्यार्थीहरूलाई अध्यापन गराएर यो समाज सामु एउटा नतिजा दिएर खुसी हुने दिन र विद्यालयमा यो एक वर्षभरि र 50औं वर्षभरिमा आर्थिक, शैक्षिक र भौतिक कुराहरूको चाहिँ समीक्षा गरेर आगामी वर्षको रणनीति तयार गर्ने दिन। तसर्थ आज यो दिन एकदम अमूल्य दिन पनि मलाई लाग्दछ। मैले यहाँ धेरै भन्नु केही छैन। यो विद्यालयप्रति मेरो सदैव सद्भाव छ, माया छ र यस विद्यालयको प्रधानाध्यापकज्यू अत्यन्त सरल स्वभावको र हिजो म निस्तीमा एउटा विद्यालयमा प्रधानाध्यापक हुँदै गर्दा सँगै जाँदा आउँदादेखि हरेक कुरामा यस विद्यालयसित म नजिक पनि छु र यसै क्षेत्रको एउटा बासिन्दा पनि हो। तसर्थ विद्यालयप्रति मेरा बाबाले, मेरा हजुरबुवाहरूले बडो दुःखका साथ अध्ययन गरेर र विद्यालयका निम्ति बडो आफ्नो समय, भरपुर समय दिनुभएको विद्यालयप्रति मेरो पनि अभाव छ। र मेरा यहाँ बस्ने अतिथिगणहरूसित मेरो एउटा मात्रै अनुरोध छ र मेरा शिक्षक सहकर्मीज्यूहरूप्रति पनि मेरो अनुरोध छ। आज हामी सामुदायिक विद्यालयका शिक्षकहरू र सामुदायिक विद्यालयका शिक्षकहरू भन्दा अलिकति हामीहरूमाथि गुणस्तरका कुराहरू यहाँ ल्याउनुहुन्छ र विगतमा विविध कारणवश हाम्रा शिक्षकहरूले सही दिशा दिन नसक्नु, हाम्रा शिक्षकहरूले सही तरिकाको गुणस्तर दिन नसक्नु र हाम्रा अतिथिगणहरू लगायत नेतृत्वगणमा रहनुहुने महानुभावहरूले सामुदायिक विद्यालयप्रति आशा र भरोसा नगरी एउटा निजी विद्यालयहरूलाई बढी ध्यान दिने आदि इत्यादि कारणले गर्दा आज हामी सामुदायिक विद्यालयका शिक्षकहरू अत्यन्त जति दुःख गरे पनि, हामीहरूले जति मेहनत गरे पनि हामीहरूले चाहिँ फल नपाएको परिस्थिति छ। तसर्थ म पनि एउटा विद्यालयको चाहिँ प्रधानाध्यापकको हैसियतले म यहाँको शिक्षकज्यूहरूलाई पनि मेरो अनुरोध छ, शिक्षकले भनेको चाहिँ गर्ने आफ्नो चाहिँ ड्युटी गर्ने हो, शिक्षकले आएर पढाउने हो, शिक्षकले पढाइमा ध्यान दिने हो, शिक्षकले विद्यालयमा हेर्ने हो। शिक्षकले चाहिँ अन्यत्र ध्यान दियो भने विद्यालय बिग्रिन्छ र विद्यालयमा ध्यान कम भयो भने विद्यार्थीको भविष्य चाहिँ बिग्रिन्छ। यही लेखेको छ, विद्यालयमा त भवन होइन, एउटा भविष्य निर्माण गर्ने कार्यशाला हो भनिएको छ। एउटा यो भविष्य निर्माण गर्ने कार्यशाला अन्यत्र चाहिँ हाम्रो ध्यान जानको कारणले भोलिका हाम्रो भविष्यका कर्णधारहरू सही मार्गमा जान नसक्लान्। तसर्थ सम्पूर्ण शिक्षक साथीहरूसित मेरो अनुरोध छ, सर्वप्रथम त तपाईँ शिक्षक भएर चाहिँ जुन कसम खाएर आउनु भएको छ, 10-4 मात्रै होइन, 10-4ले मात्रै विद्यालयलाई चाहिँ समय पुग्दैन। तसर्थ यहाँहरूले अमूल्य समय जुन 10-4 भित्रको समय पनि जुन घन्टी लागिसकेको छ, आनाकानी गर्ने, घन्टी लाउनभन्दा चाहिँ अगाडि पिसा फेर्न जाने आदि इत्यादिका कारणले गर्दा आज निजी विद्यालयमा चाहिँ विद्यार्थीहरू खचाखच छन् र हाम्रा विद्यालयहरू चाहिँ अलिकति चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरू कम छन्। तसर्थ आज धेरै नै चाहिँ के के नै होला भनेर रामपुरतिर गएको, आरुङखोलातिर गएको पनि देखिएको छ। रामपुरतिर गएर पनि उहाँहरूको चाहिँ भविष्य के छ, सुनिश्चित छ कि छैन भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। तसर्थ आफ्नो विद्यालय, आफ्नो गाउँको विद्यालयलाई माया गर्नुहोस् र जो जो चाहिँ शिक्षण कार्यमा लाग्नु भएको छ यहाँको सरहरू, उहाँहरूले चाहिँ एकदम चाहिँ ड्युटी फुल भएर चाहिँ जुन विद्यार्थी पढ्न भनेर आएको छ, चाहे 5 जना होस् चाहे 2 जना होस्, ती विद्यार्थीको चाहिँ भविष्य सुधार्ने किसिममा यहाँहरू लाग्न अनुरोध गर्दछु। र अर्को कुरा, जहिले पनि ह्याप्पिएको पेसामा चाहिँ शिक्षक पेसा पर्दछ तर अतिथि गणजीहरूलाई पनि मेरो अनुरोध छ, एउटा विद्यालय त्यसै चल्दैन, विद्यालय चलाउन सानो तिनो चाहिँ दुःख छैन। विद्यालयमा चाहिँ हरेक कुराहरू छ, खाएर नखाएर मागेर हरेक कुराहरू गरेर एउटा प्रधान अध्यापकले हरेक कुरा चिजमा बिन्ती बिसाएर जोगीको जस्तो चाहिँ भेषमा चाहिँ धरेर एउटा चाहिँ विद्यालयमा लिएर आएर चाहिँ योजनाहरू चाहिँ पारेर हरेक कुरा गर्नुपर्ने यो परिस्थितिको अन्त्य गरोस्। र निस्ती गाउँपालिकाले शैक्षिक क्षेत्रमा चाहिँ बजेट हाल्ने बेलामा सबैभन्दा धेरै विद्यालयमा हालोस्। र मैले कतिपय सुनेको पनि छु र निस्ती गाउँपालिकाका चाहिँ सरहरूले भनेको पनि सुनेको छु, महानुभावहरूले पनि भनेको सुनेको छु, शिक्षकमा त्यत्रो तलब गएको छ, शिक्षाप्रति त्यत्रो चाहिँ बजेट खर्चिएको छ, तर शिक्षामा चाहिँ केही पनि भएन भन्ने गरेर सुनेको छु। तसर्थ विकास बजेटको तर्फबाट पनि सरहरूको तलब भत्ता मात्रै होइन, यो विद्यालयको निम्ति एउटा बाउन्डरीको कुराहरू छन्, सामान्य कुराहरू छन्, अन्यत्र जहाँ चाहिँ पैसा हुन हाल्न मिल्ने विद्यालयको निम्ति चाहिँ विद्यालयको विद्यार्थीको चाहिँ भुइँ बसाइमा चाहिँ पैसा हाल्न नमिल्ने, विद्यार्थीको घेराबारको चाहिँ पैसा हाल्न नमिल्ने हुँदैन। त्यो सोचका कारणले गर्दा अलिकति चाहिँ त्यो अप्ठ्यारो परेको होला, म त्यो बुझ्दछु। तसर्थ महानुभावज्यूहरूलाई मेरो एउटै अनुरोध छ, विद्यालय सरहरूले मात्रै धानेर धानिँदैन, विद्यालय समाज समुदायका मान्छेहरूले चाहिँ धान्ने हो, विद्यालय समुदायको चाहिँ नेताज्यूहरूले पनि धान्ने हो। त्यसकारण विद्यालयमा धेरैभन्दा धेरै बजेटको अभाव हुन नदिएर बजेट हालिदिनु होला र यो विद्यालय समग्रमा चाहिँ उन्नति प्रगति गर्दै जाओस् र विद्यार्थीको चाहिँ भविष्य एकदम निर्माण हुन सकोस् र आगामी दिनमा यो विद्यालयको उन्नति र प्रगति हुँदै जाओस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका अध्यक्ष तथा मूल समारोह समितिका अध्यक्ष साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमबहादुर साईज्यू, मञ्चमा आसीन विराजमान हुनुभएका आज यस स्वर्ण महोत्सवका केन्द्रबिन्दु, यस कार्यक्रमका ढुकढुकी मुक्तबहादुर सारूज्यू, उहाँ कार्यव्यस्त कारण आज निस्दी गाउँपालिका सञ्चालन गरेर आइरहेको निरन्तर रूपमा चाहिँ चलिरहेको घुम्ती शिविर जिरुवासमा सञ्चालन भइरहँदा उहाँ कार्यव्यस्त कारणले आउन सक्नुभएको छैन। तथापि आउन पनि केही समयपछि आउन सक्नु सक्छ। मैले बारम्बार उहाँसँग सम्पर्क गरिरहेको छु। र यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय गाउँपालिकाकी उपाध्यक्ष किरण कुमार श्रेष्ठज्यू, कार्यपालिकाका सदस्य रिकलाल विकज्यू, जनप्रतिनिधि सहकर्मी साथीहरू, राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, विभिन्न विद्यालय पाल्नुभएका धेरै आयामका कुराहरू राखिरहेको छ। र आज यो स्वर्ण महोत्सव भइरहँदा आज यो भवनहरू हिजो कस्तो थिए तपाईँहरूले देख्नुभएको थियो। आज यहाँ चिटिक्क चाहिँ नयाँ दुलै चाहिँ विद्यालय भवनहरू यो ठाउँ सिँगारिएको छ। पक्कै पनि यसमा निस्दी गाउँपालिकाले लगानी भएर नै यो भएको होला भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। आज यसलाई पनि बजेट विनियोजन भएको थियो र सँगसँगै कार्यान्वयन भएको छ। र यो विद्यालयलाई यहाँसम्म ल्याउन हामी अहोरात्र खट्यौँ। राति 8-10 बजे लोस्दीतिर चाहिँ तपाईँको चाहिँ भैलो खेल्न गएर त्यो जाडोमा बच्चालाई चाहिँ पिठमा बोक्दै रातिमा लोट्दै पोट्दै यो विद्यालय यहाँसम्म ल्याउन हामी अनवरत रूपमा लाग्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ एउटा सूर्यज्योति क्लब खोलेर देश विदेशमा रहेका चाहिँ हाम्रा दाजुभाइहरूसँग पैसा चाहिँ चन्दा मागेर ठुलै धनराशिको अक्षय कोष खडा गरेर यो विद्यालयलाई यहाँसम्म ल्याउन सफल भएका थियौँ। त्यति मात्रै होइन, सामुदायिक वनको चाहिँ सुके ढलेको दाउरा चाहिँ बेचेर पनि हामीले यहाँ चाहिँ पैसा चाहिँ जम्मा गऱ्यौँ। यसरी मात्र यो विद्यालय यहाँ आउन सफल भएको छ। यसमा धेरै यहाँको चाहिँ अभिभावकज्यूहरूको चाहिँ ठुलो चाहिँ सहयोग साथ मिलेको छ। यसमा नै मैले यो सेवा क्षेत्रभित्रका चाहिँ सबै अभिभावकज्यूहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो यहाँसम्म ल्याउन हाम्रो विगतका अभिभावकले धेरै चाहिँ अथक मेहनत प्रयास गर्नुभयो। मलाई सम्झना लाग्छ, यहाँ धेरै कुरा उठिसकेको छ होइन अग्रज मित्रहरू। यसमा हाम्रो चाहिँ रामेश्वर बुवाहरू पनि अनवरत रूपमा लाग्नुभयो र यो विद्यालय बनाउने र भत्काउने क्रम निरन्तर रूपमा जारी रह्यो। त्यसमा हामी पनि कहिले भत्काउँदै कहिले बनाउँदै, कहिले भत्काउँदै कहिले बनाउँदै आफू पनि त्यहाँ सरिक भएर यो विद्यालयमा पठन पाठन गरेको अवस्था रह्यो। र हिजोको दिन अत्यन्तै समस्या थियो, आज त्यो सुधारेर यो ठाउँमा आउन सफल भएको छ। र यसमा सबैभन्दा जान्न र बुझ्नुपर्ने कुरा धेरै कुरा उठिरहेको छ। विद्यार्थी दर घटिरहेको छ। हामी एक दिन तथ्याङ्कित रूपमा हिसाब गऱ्यौँ, आज यहाँ 48-50 जना विद्यार्थी छ, त्यति नै विद्यार्थी यहाँको बाहिर गइरहेको छ। हामीले तथ्याङ्कको रूपमा हिसाब गऱ्यौँ, सबै अभिभावकले समीक्षा गऱ्यौँ। आज तपाईँको विद्यार्थी बाहिर गइरहँदा तपाईँको घरको पैसा कति रित्तिएको होला विचार गर्नु होला। साँच्चीकै खर्च गर्नु छ भने 12 पछि चाहिँ तपाईँ खर्च गर्नुहोस्, 12सम्म खर्च छैन नि त। निस्दी गाउँपालिकाले ठुलो धनराशि खर्च गरेकै हो, यथार्थ रूपमा मैले यो भन्नै पर्छ। जबकि शिक्षामा यति ठुलो लगानी गरिरहेको छ, मैले भन्नै पर्छ। किनभने अभिभावकलाई ज्ञान शिक्षा दियो भने आफ्नो बालबच्चा परिवारलाई पनि एउटा नयाँ आयाम दिन सक्छ र आर्थिक समृद्धि ल्याउन सक्छ भनेर निस्दी गाउँपालिकाले ठुलो लगानी गरिरहेको छ। गाउँ गाउँमा, टोल टोलमा र सँगसँगै हरेक विद्यालयमा अभिभावक शिक्षा कार्यक्रम राखेको छ र सँगसँगै उहाँलाई यातायात खर्च पनि दिने काम भएको छ भने अहिले विद्यार्थीको निम्ति सरकारले, राज्यले तपाईँ कक्षा 6सम्म दिवा खाजा दिन्थ्यो 15 रुपियाँ भने अहिले झारेर 5मा झारेको छ। तथापि निस्दी गाउँपालिकाले 8सम्म चाहिँ दिवा खाजा 5 थपेर 20 पुर्याएको छ। यो कुरा पनि मैले स्मरण गर्न चाहन्छु। र त्यस्तै गरी विपन्न र गरिब जनताको निम्ति पनि गाउँपालिकाले लगानी गरिरहेको छ भने सँगसँगै त्यस्तो चाहिँ प्राविधिक धार चाहिँ प्राविधिक चाहिँ ज्ञान लिन चाहनेहरूलाई पनि त्यस्तो खालको चाहिँ पढाइको निम्ति पनि गाउँपालिकाले बजेट विनियोजन गरिरहेको छ। यो कुरा मैले स्मरण गर्न चाहन्छु।
नाराका साथ 50औं वर्ष पुरा भएको स्वर्ण महोत्सव मनाइरहेका छौँ र यसैबीच म पुनः शुभकामना मन्तव्यतिर लाग्न चाहन्छु र अब शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि निस्दी गाउँपालिकाका उपाध्यक्ष श्री तिरण कुमारी श्रेष्ठज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुमबहादुर साईज्यू, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य, अर्थ पर्यटन तथा उद्योग सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यू, त्यसैगरी विशिष्ट अतिथि निस्दी गाउँपालिकाका अध्यक्षज्यू, उहाँ गाउँपालिकाकै कार्यक्रममा व्यस्त भएको कारणले यहाँ उपस्थित हुनुभएको छैन र आउँछु भन्दै गरिरहँदा पछि म आउन सकिनँ भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी यसै वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यसै वडाका सचिवज्यू, वडाका जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुहुने शिक्षक प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन अतिथिगण, यस कार्यक्रमलाई एउटा मनोरञ्जन दिनका लागि यहाँ उपस्थित हुनुहुने पञ्चे बाजा समूह, भजन कीर्तन टोली समूह, झ्याउरे, विभिन्न संस्थाबाट पाल्नुहुने शिक्षक शिक्षिकाहरू र यो कार्यक्रमलाई सफल, सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई पनि एउटा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेर जुन बोल्ने अवसर दिनुभयो त्यसका लागि आयोजकप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज यस विद्यालयले यो स्वर्ण महोत्सव मनाइरहँदा यसभन्दा अगाडिका वक्ताहरूले यो विद्यालय सञ्चालन गर्ने क्रममा यस विद्यालयलाई निरन्तरता दिने कुराहरूमा गरेका हरेक प्रयासहरू सुनाइसक्नु भएको छ। जुन प्रयासहरू गरिरहँदा हरेक परिस्थितिमा यो विद्यालय चलाउनको लागि र आज यहाँसम्म ल्याउनको लागि जति प्रयत्न गर्नुभयो, हरेक अवरोहहरू झेल्दै यो विद्यालयलाई आज यहाँ 50 वर्ष पुरा गरेर यो स्थानमा ल्याउनको लागि गरेका प्रयत्नहरू सुन्दा साँच्चै हरेक समस्याका बावजुद पनि यो विद्यालयलाई आज यसरी हरेक भौतिक पूर्वाधार सहित हरेक झिलिमिली सहित यो विद्यालय स्थापना गर्दा साँच्चै त्यो कठिनाई सुन्दा हामीलाई पनि अति दुःख लागेको छ। र यो विद्यालय आज यहाँ आइपुगेर यसरी सञ्चालन भएर 50 वर्षमा आइपुग्दा यो अवस्था देख्दा ती समस्याहरूलाई बिर्सेर आज खुसी पनि लागेको छ। किनभने यो विद्यालयले गरेका प्रयासहरू प्रयत्नहरूबाट मात्र आज यो विद्यालय यहाँसम्म आइपुगेको छ र आज यो स्वर्ण महोत्सव मनाउन हामी सबैजना सफल भएका छौँ। र यहाँ आज बोलिरहँदा मेरो एउटा हातको समस्याले यहाँ अगाडिका वक्ताहरूले धेरै कुराहरू राख्नु भएको छ, मैले टिप्न सकेको छैन, तर मैले जति सम्झेको छु त्यसको उत्तर हजुरहरू सामु दिन म तयार छु। तर कुनै कुनै बिर्सिएछ, सकिएन छ भने त्यसमा अन्यथा नलिदिनु होला। किनभने नजिकको विद्यालय भइसकेपछि र निस्दी गाउँपालिकाको हिसाबले पनि यहाँ अध्यक्ष नआइसकेपछि सहभागिता भए पनि जनाउनुपर्छ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। त्यसैले सबै कुरा नआउन सक्छ, त्यसमा हजुरहरूले अन्यथा नलिदिनु होला। र आज यो विद्यालयमा हामी यसरी यो कार्यक्रम गरिरहँदा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, विद्यालयलाई कसरी टिकाउने, विद्यालयको विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ, त्यसलाई कसरी दिगो बनाउने भन्ने कुराहरूको प्रश्नहरू यहाँ उठाइरहनु भएको छ। र यस्ता कुराहरू गरिरहँदा र निस्दी गाउँपालिकाले पनि विद्यालयको लागि, निस्दी गाउँपालिकामा रहेका हरेक विद्यालयहरूको लागि विद्यार्थी सङ्ख्या कसरी टिकाउने, विद्यालयको शिक्षा क्षेत्रमा गुणस्तर कसरी अगाडि बढाउने र विद्यार्थी सङ्ख्या कसरी टिकाउने भन्ने कुरामा निकै चिन्तित भएर अगाडि बढिरहेको छ। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै लगानी गरेर शिक्षालाई प्राथमिकता प्रतिवेदनमा प्रहरीले सुनाउनु भएको छ। गाउँपालिका प्रदेश सरकारलाई मैले के अनुरोध गर्दछु भने यो विद्यार्थी सङ्ख्या घट्ने क्रमलाई कसरी रोक्न सकिन्छ त्यसको लागि ध्यान जाओस् भनेर पनि भन्नुभएको छ। त्यस विषयमा निस्दी गाउँपालिका आफै निकै चिन्तित छ। गत वर्षभन्दा यो वर्ष घट्ने, यो वर्षभन्दा अर्को वर्ष विद्यार्थीहरू घट्दै जाने यो क्रम जारी रहेको छ र यसलाई टिकाउन कसरी सकिन्छ, विद्यार्थी सङ्ख्या यो सामुदायिक विद्यालयमा टिकाउन कसरी सकिन्छ भनेर निस्दी गाउँपालिकाले धेरै योजनाहरू बनाएर अगाडि पनि बढिरहेको छ। विद्यालयमा छात्रावासको व्यवस्था गरेर हुन्छ कि दिवा खाजालाई थप गरेर हुन्छ कि भन्ने कुरामा ध्यान दिएर निस्दी गाउँपालिका अगाडि बढिरहेको छ।
अध्यक्षज्यू, वडाध्यक्षज्यू, जनपदज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका अध्यक्षज्यू, प्रज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्य तथा शिक्षकज्यूहरू, आजका यस विद्यालयका अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, सबैमा म यहाँहरूकै प्रदेश सभा सदस्य अर्थ उद्योग पर्यटन समितिको सभापतिको तर्फबाट सबैलाई नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म आज धेरै बोल्न पनि चाहदिनँ, समय पनि घर्किसकेको छ। धेरै यो निस्दी गाउँपालिकाका विकासको, यहाँको भूगोलको, परिवेशको विषयमा पूर्ववक्ता स्थानीय वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले थोरै बुँदागत रूपमा आज म यस अर्थमा खुसी छु कि यहाँ धेरै अभिभावकहरू देखेको छु, धेरै महिला दिदीबहिनी अभिभावकजीहरू हुनुहुन्छ। मैले अभिभावकजीहरूलाई थोरै विद्यार्थी र अभिभावकको सम्बन्धको विषयमा केही कुरा राख्नेछु र यो विद्यालयको विषयमा थोरै कुरा राख्नेछु। सर्वप्रथम यो स्वर्ण महोत्सवको अवसरमा मलाई प्रमुख अतिथि रूपमा आमन्त्रण गर्नुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू लगायत यो टिम, वडाध्यक्षज्यू, यो वडाको टिम लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई यो अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्वर्ण महोत्सवको अवसरमा यस विद्यालयको उत्तर उत्तर प्रगतिको शुभकामना दिन पनि चाहन्छु। जति पनि यो विद्यालयमा अक्षय कोष दाता हुनुहुन्छ, चन्दादाता हुनुहुन्छ, विभिन्न नाममा सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। विद्यालयको इतिहासको बारेमा प्रोफेसरले धेरै कुरा राख्नु भएको छ, समय छोटो छ, म त्यो विषयमा धेरै दोहोऱ्याउन चाहन्न। र यसको इतिहास पूर्ववक्ता यहाँको विद्यार्थी सरले पनि राख्नु भएको छ। वास्तवमा मलाई यहाँ केही कुरा जोड्न मन लाग्यो। अघि यहाँ पूर्ववक्ता सरले पनि भन्नुभएको थियो, यही माटोमा जन्मेको हुर्किएको हामी त रामपुर गल्दा भनेको त जोडिएको पहिलाको गाविस पञ्चायत, यही माटोमा हुर्किएको जन्मेको, यहीँबाट राजनीति सुरु गरेको मलाई याद आउँछ। म सायद गाडी चढेर यो विद्यालयमा आएको त पहिलोचोटि हो, तर यो भला पहिलाको इतिहास हेर्दाखेरि म यो विद्यालयतर्फ मलाई लाग्छ पञ्चायत कालको बेलामा हामी जति बेला विद्यार्थी राजनीति गऱ्यौँ, हामी बहुदलको माग गर्दै हिँड्यौँ, इतिहास बोक्ने यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। त्यतिखेर हिँड्दाको अवसरमा त्यो बहुदलको माग गरेर हिँड्दाखेरि तत्कालीन पञ्चायत शासकहरूले हामीलाई धरपकड गर्ने त्यस्तो काम गर्थ्यो। हामी राति रातिमा प्रायः चाहिँ यो गल्लाको सेरोफेरोमा मिटिङहरू बस्ने गरिन्थ्यो। मलाई लाग्छ 44-45 सालको कुरा हो यो। त्यतिखेर भूमिगत कालमा हाम्रा पार्टीहरू थिए, त्यसमा चाहिँ प्राय गल्लाको ढुङ्गा बेसी मलाई लाग्छ त्यतिखेर हाम्रै विष्णुजीको घरको वरिपरि विष्णुजीको घरमा पनि 44-45 सालतिर मिटिङ बसे जस्तो मलाई लाग्छ। त्यस कारणले यहाँको हाम्रो छुट्टै माया ममता छ, यस विद्यालयप्रति छुट्टै माया सद्भाव छ र यो गल्दाप्रति रामपुरको छुट्टै सद्भाव छ। त्यस कारणले यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राख्नु भएको छ, मैले त्यो समय नलिकन अब मुख्य कुरा निस्दी गाउँपालिका भइसकेपछि निस्दी गाउँपालिकाले एउटा नारा बनायो। त्यो नारा भनेको शिक्षा, स्वास्थ्य र रोजगार, पर्यटन सहितको पूर्वाधार, प्रकृति र मगर संस्कृतिको निस्दीको आधार भन्ने एउटा नारा बनायो। मैले यो धेरै ठाउँमा भन्ने गरेको छु। वास्तवमा अहिलेको दुनियाँमा धेरै कुराहरू हामीले विकास गरियो, तर हामीले अलि चेतनाको विकास गर्न सकिएन। निस्दीले पहिलो प्राथमिकता दिएर शिक्षाको विकासमा पहिलो लगानी गर्ने भनेर जुन नारा बनायो, मैले यो धेरै ठाउँमा अरू पालिकामा अन्त ठाउँमा गएर म भाषण गर्दा कुरा राख्दा पनि यी कुराहरू राखेको छु। वास्तवमा विकास निर्माण कामहरू हामीले जति गरे पनि हामीलाई पुग्दैन।
पहिला हामीले भने जस्तो विकासै भएको छैन, तर विकास भए पनि हामीलाई पुगेको छैन। तर पहिला विकास अगाडि हाम्रो चेतनाको विकास भएन भने हाम्रो त विकासको अर्थ पनि नरहने रहेछ। त्यस कारणले पहिलो विकास भनेको हामीले चेतनाको विकास गर्ने हो। चेतनाको विकास गर्न पहिला शिक्षाको विकास गर्नुपर्छ। त्यस कारणले शिक्षाको विकास गर्ने नेपाल सरकारको अपरिहार्य भएको छ। अहिले धेरै नेतृत्व गर्ने नेताहरूले धेरै बाटाघाटाहरू निर्माण भए, धेरै पूर्वाधारहरू निर्माण भए, धेरै बिल्डिङहरू निर्माण भए, तर त्यसका संरक्षण भएन। त्यो संरक्षण हुन पहिला शिक्षाको विकास हुनु जरुरी छ। विकासले हामीलाई कहिले पनि पुग्दैन। अहिले पनि अमेरिकालाई अझै विकास पुगेको छैन, तर त्यो विकासको संरक्षण भएन भने, सदुपयोग भएन भने विकासको अर्थ नरहने रहेछ। त्यस कारणले यो निस्तीले यो कुरा बुझेर शिक्षातर्फ निस्तीले अहिले अत्यधिक रूपमा शिक्षामा लगानी गर्ने। अघि वडाध्यक्ष र उपाध्यक्षले भन्नुभयो, पूर्ववक्ता मित्रले पनि भन्नुभयो, एकजना सरले त उदाहरणै दिनुभयो। वास्तवमा सहरका विद्यालयमा गमलामा फुल हुर्काएर जति त्यसमा गमलाको लगानी छ, वास्तवमा हाम्रो पहाडी चट्टानमा निस्किएका फुलहरूलाई कसरी पनि त्यो संरक्षण गर्दैन। वास्तवमा त्यो सही सत्य कुरा हो। अब हामीले बुझ्नुपर्छ, त्यही कुरामा हामी अगाडि बढ्नुपर्छ। त्यही भएर केही कुरा मैले आज अभिभावकजीहरूसँग जोड्न खोजेको के भने, अब यसको मुख्य ध्यान अभिभावकजीहरूलाई जान्छ। मैले भन्दा धेरै जिम्मेवारी अभिभावकजीहरूको हुन्छ। हाम्रो 24 घन्टामा 6 घन्टा विद्यालयमा विद्यार्थी बस्छन्, 16 घन्टा त हामी सिधै बस्छन्। हाम्रो बालबच्चालाई कस्तो अगाडि बढाउने, अब हामीले केही केही अहिलेको प्रविधि, अहिलेको टेक्निक, अहिले त्यो डिजिटल, अहिले आधुनिक डिजिटल प्रणालीहरू आए, हामीले त्यो कुरा पनि सिक्नुपर्छ। अहिले हाम्रो बच्चाहरूले हामीले नजानेको मोबाइल बच्चाले खेलाउँछ, हामीले सिकाउनै पर्दैन, अटोमेटिक उसैले खेलाउँछ, उसैले सबै कुरा पत्ता लगाउँछ। यसले के गर्यो होला भन्छ, उसको मानसिक रूपले उसको दिमागै त्यही किसिमको तयार भइसकेको छ। त्यस कारणले अब हाम्रो विद्यार्थीलाई कस्तो बनाउने भन्ने कुरा अभिभावकजीहरू त्यति जिम्मेवारी छ। हामीले स्कुल पठाएका छौँ के अरे सरहरूले गरिदिए गर्नुहुन्छ, नगरे सरहरूलाई दोष लगाएर पनि सुख पाइयो। सरहरू पनि उत्तिकै जिम्मेवारी छ। अघि पूर्ववक्ता सरहरूले भन्नुभयो, जब जब क्लास जान परेपछि पिसाब लाग्ने सरहरूलाई, घन्टी लागेपछि पिसाब टोयलेट जाने, त्यो भने सरहरूले ठगेको। आफू यो पिरियडमा क्लास लिन्छु भने त्योभन्दा 15 मिनट पहिला त प्रिपेयर हुनु पऱ्यो नि, त्यो पनि सरहरूको मानसिकता तयार हुनु पऱ्यो। त्यस्तै हाम्रो अभिभावकजीहरूले पनि केही केही कुरामा ध्यान दिने जरुरी छ। अहिलेको डिजिटल प्रविधि छ, हाम्रो भाइ बहिनीहरूले रात दिन मोबाइल खेलाउँछन्। यो मोबाइलले गर्दा हाम्रो पारिवारिक एक्लोपन पनि बढेको छ। हामी पहिला गाउँघरमा परिवार हुँदा एउटै भान्सोमा पकाएर वरिपरि बसेर खान्थ्यौँ। अहिले हाम्रा बच्चाहरूले कोठा कोठामा लगेर खाने, मोबाइल नहेरिकन खानै नसक्ने, बच्चाहरूलाई मोबाइल देखाएर मात्रै खुवाउनु पर्ने यस्तो स्थिति सिर्जना भएको छ। यो फेरि अहिलेको प्रविधि हामीले प्रयोग गर्नै पर्छ, सिकाउनै पर्छ, नसिकाएर पनि हुँदैन। फेरि हाम्रो बालबच्चा कमजोर हुन्छन्, पछाडि पर्छन्। तर प्रविधिको दुरुपयोग भयो भने यसले अर्को समस्या निकाल्ने, अर्को मानसिक रोग निकाल्ने गर्छ। त्यसले गर्दा अभिभावकजीहरूलाई अनुरोध छ, हाम्रो बालबच्चाहरूलाई दिनमा 2 घन्टाभन्दा बढी मोबाइल हेर्न नदिने। त्यो मोबाइल हेर्दा बिहानको समय होइन, साँझको समय मोबाइल दिने। जति बिहानको राम्रो समय हुन्छ, हामीले पारिवारिक घर कोठालो काम, खेती काम, कृषि काम गर्छौँ, खाना बनाउँछौँ, त्यो काम हामीले गर्दै जाँदा हाम्रा विद्यार्थीलाई बिहानको समयमा फ्रेस अनि ताजा दिमागमा बिहान पढ्न उत्प्रेरित गर्ने, 2-3 घन्टा आफ्नो पढाउने र उसको मनोभावना के छ, के पढ्न इच्छा गरेको छ, त्यसपछि उसलाई प्रेरित बनाउने, त्यस सम्बन्धी हामी अभिभावकजीहरूले ध्यान दिनुपर्छ। र विद्यालयमा जाँदा सकेसम्म आफ्नो बालबच्चासँग सँगै बसेर खाने, त्यो माहौल सिर्जना गर्ने, बालबच्चाले देख्ने गरी नखाने चिजहरू बालबच्चाको अगाडि नखाइदिने। अनि अर्को हाम्रो कमजोरी के छ भने बालबच्चालाई पढ पढ भन्ने, आफूले त्यही बालबच्चा अगाडि बसेर त्यही मोबाइल हेर्ने, त्यसको दिमाग कसरी केन्द्रित हुन्छ।
आफ्नो अभिभावकले मोबाइल हेरिरहेछ, त बच्चाले पढ पढ भनेर अगाडि राखेर त्यसरी पढ्ला? पढ्दैन। त्यस कारणले त्यो बालबच्चाले पढ्ने टाइममा कि अरू आफूले अन्य काममा ध्यान दिने कि पढाउने पढ्ने कुरा नै आफूले त्यस प्रेरित हुने, आफू पनि पढ्ने, त्यस किसिमको अभिभावकहरूले ध्यान दिनुपर्छ। बच्चासँग भरसँग सँगसँगै बसेर खाना खाने, बच्चालाई साँझ विद्यालयबाट फर्केपछि अलि उनीहरू अलि बेसी ह्याङ भएर अथवा बेसी पढेर आएको हुन्छ, उनीहरूलाई फ्रेस पनि चाहिन्छ। त्यो समयमा 1-2 घन्टा मोबाइल हेर्न दिने, त्यसमा आफूले पनि सहकार्य गर्ने। अहिले त हाम्रो गाउँघरतिर त्यस्तो छैन। अहिले त बजारतिर रामपुरमा पनि कस्तो भयो भने बालबच्चालाई पढाउने कोठा लिएर बस्ने, अनि त्यही कोठाभित्र सबै चिज गर्ने, बच्चालाई बाहिरको संसारी दुनियाँ थाहा नहुने।